नमस्ते सबैजना साथीहरूलाई, आइपिओ तथा सेयर सम्बन्धी नयाँ नयाँ जानकारी म लिएर आइसकेको छु। राष्ट्रिय उत्थान लघु वित्तीय संस्था लिमिटेडको अब आइपिओ बाँडफाँड हुने भएको छ भने राष्ट्रिय उत्थान लघु वित्तीय संस्थाको ओपनिङ प्राइस कति हुनेछ र यो राष्ट्रिय उत्थान लघु वित्तीयको आइपिओ कति आवेदकलाई पर्नेछ र आइपिओ कहिलेसम्म बाँडफाँड हुनेछ भन्ने यसैको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। यदि टेक्निकलका च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गर्नुहोला अनि साथसाथै भिडियो पनि एकदमै लाइक गर्नुहोला। सबभन्दा पहिला कुरा गरौँ राष्ट्रिय उत्थान लघु वित्तीयको ओपनिङ प्राइसको। अब ओपनिङ प्राइस गत वर्षको प्रति सेयर नेटवर्थ अनुसार कायम गरिन्छ भने 76-77को प्रति सेयर नेटवर्थ राष्ट्रिय उत्थान लघु वित्तीयको 141 रुपियाँ 57 पैसा रहेको छ भने अब त्यसलाई 3 गुणा गरिन्छ। जब 3 गुणा गरिन्छ भने 424 रुपियाँ 71 पैसा हुन्छ। अब 10 किताको भ्यालु यानि कि राष्ट्रिय उत्थान लघु वित्तीय संस्थाको 10 किताको भ्यालु अब 4250 रुपियाँ हुन्छ भने पहिला नै 10 किताको भ्यालु 4250 रुपियाँ हुनेछ राष्ट्रिय उत्थान लघु वित्तीय संस्थाको। अब कति आवेदकलाई यो आइपिओ पर्नेछ? जनरल पब्लिकमा यानि कि सामान्य पब्लिकमा निष्कासन भएको सेयर 7,94,500 किता रहेको छ भने 10 किताको दरले आइपिओ बाँडफाँड हुन्छ भने 79,450 आवेदकलाई मात्र 10 किता पाउनेछ। अब साथीहरू आइपिओ कहिलेसम्म बाँडफाँड हुनेछ? अहिलेको अवस्थामा आइपिओ धेरै छिटै नै बाँडफाँड भइरहेको छ, किनकि 6वटा अब कम्पनीको आइपिओ निष्कासन हुने अनुमति पाएको थियो नेपाल रिजर्भ पत्र बोर्डबाट। अब यिनीहरूको आइपिओको रिजल्ट धेरै छिटो बाँडफाँड भइरहेको छ भने यो राष्ट्रिय उत्थान लघु वित्तीय संस्था लिमिटेडको आइपिओ बाँडफाँड अब 2-3 यानि कि 2 दिनभित्र नै आइपिओ बाँडफाँड हुनेछ र 11 गतेदेखि नेस्टो लघु वित्तीयको आइपिओ अब निष्कासन हुन्छ भने यसैको भित्र नै अब 2-3 भनौँ, 2-3 दिनमा नै अब यो आइपिओ बाँडफाँड हुनेछ। अब भित्र पनि हुनसक्छ, 2-3 दिनभन्दा भित्र पनि राष्ट्रिय उत्थान लघु वित्तीयको आइपिओ बाँडफाँड हुनेछ र आइपिओ बाँडफाँड हुँदाखेरि 79,450 आवेदकलाई मात्र पाउनेछ। साथीहरू आजको लागि यति नै, फेरि मिल्नेछ नेक्स्ट भिडियोमा अर्को जानकारी साथ। तपाईँ च्यानल सब्सक्राइब गर्नु, साथै भिडियो पनि लाइक गर्नु। धन्यवाद।